यो क्वेश्चन 2080 सालको एसईईमा सोधेका थिए। नमस्कार, क्लास 10 कम्पल्सरी म्याथको युनिट 2 मा रहेको चक्रीय ब्याजबाट यो क्वेश्चन 2080 सालको एसईईमा सोधेका थिए। क्वेश्चन कस्तो छ भने अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार कुनै धनराशिको एक वर्षको र 1.1/2 वर्षको अर्धवार्षिक चक्रीय मिश्रधनहरू क्रमशः रु 33,075 र रु 34,728.75 छन्। ए नम्बरमा क्वेश्चन छ, अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। त्यसै गरी बी नम्बरमा छ, ब्याज दर र सावा रकम पत्ता लगाउनुहोस्। अनि सी नम्बरमा रहेको छ, सो मूलधनको उही ब्याज दरमा हुने एक वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस्। अब यसको प्रोपर समाधान कसरी गर्न सकिन्छ भने यहाँतर्फ लागौँ। यसको समाधानमा हामीहरू लेख्न सक्छौँ, मानौ मूलधन पी बराबर एक्स, त्यसै गरी ब्याज दर R is equal to R percent. Here first condition, समय 1 इयर अनि मिश्रधन CA1 बराबर 33,075। सूत्रबाट CA1 is equal to P into 1 plus R बटे 200 को पावर 2 इन्टु टी, किनभने अर्धवार्षिक चक्रीय ब्याज दरले यहाँ गणना हुँदैछ। यहाँ हामीहरू लेख्न सक्छौँ CA1 33,075 is equal to पीलाई हामी एक्स मानेका छौँ भने एक्स इन्टु 1 प्लस are बटे 200 को पावर 2 इन्टु टी हुन्छ। साथीहरू यहाँ मिस्टेक छ अलिकति, 200 हुन्छ। यहाँ हामीहरू लेख्न सक्छौँ रु 33,075 is equal to x into 1 plus R बटे 200 टु the power 2। यसलाई समीकरण हामी 1 मान्छौँ। फेरि सेकेन्ड कन्डिसन, समय टी is equal to 1.1/2। अब यसलाई 1मा 2ले गुणन गरेर 2 हुन्छ अनि 1 जोडेर 3 हुन्छ। यसको एन्सर 3/2 इयर भइहाल्छ। त्यसै गरी मिश्रधन CA2 is equal to रु 34,728.75। अब सूत्रबाट CA2 is equal to P into 1 plus R बटे 200 को पावर 2 इन्टु टी हुन्छ। अब यहाँ 34,728.75 is equal to x into 1 plus R बटे 200 को पावर 2 इन्टु 3/2 हुन्छ र यो 2 2 कट्छ, यहाँ 2 2 यो कट्छ। अब यहाँ हुन्छ 34,728.75 is equal to x into 1 plus R बटे 200 को पावर 3। यसलाई समीकरण 2 मान्छौँ हामी। नाउ समीकरण 2मा समीकरण 1ले भाग गर्दा यहाँ हामीहरू भाग गर्छौँ। अब यहाँ भाग हुन्छ भने 1.05 आउँछ र एक्स र एक्स कट्छ र यो 3बाट यो 2 तलबाट माथि जाँदा यो 2 घट्छ र 1 प्लस आरबाट 200 मात्र हुन्छ। अब यहाँ जुन प्लसमा 1 छ यता माइनसमा आउँछ र 0.05 हुन्छ र यताको 200 जुन भागमा छ यता आएर गुणन हुन्छ र आरको मान आउँछ 10%। एकदम साथीहरू हामी लेख्न सक्छौँ are is equal to 10% समीकरण 1मा राख्दा। अब समीकरण 1मा हामीहरू राख्छौँ आरको मान र एक्सको मान आइहाल्छ 30,000। अब क्वेसन नम्बर एमा सोधेको थियो अर्धवार्षिक चक्रीय मिश्रधनको सूत्र, जुन हाम्रो हुन्छ P into 1 plus R बटे 200 को पावर 2T। त्यसै गरी बी नम्बरको एन्सरमा हामीहरू लेख्न सक्छौँ ब्याज दर 10% र सावा रु 30,000 हुन्छ। त्यसै गरी सी नम्बरमा सोही मूलधनको उही ब्याज दरमा हुने एक वर्षको चक्रीय ब्याज, यसलाई हामी सिए बराबर यसको सूत्र लेख्छौँ P into 1 plus R बटे 100 को पावर टी माइनस 1। अब एक वर्ष छ भने यहाँ पावर 1 हुन्छ यहाँ। अब पीको ठाउँमा 30,000 इन्टु 1 प्लस आरको ठाउँमा 10 बटे 100 हुन्छ र त्यसको पावर 1 माइनस 1। अब यहाँ यसले समाधान गरेर 1.1 हुन्छ अनि माइनस 1, जुन 1.1बाट 1 घटाउँदा 0.1 हुन्छ र यसमा 30,000ले गुणन गर्दाखेरि 3,000 मात्र आउँछ, जुन हाम्रो एक वर्षमा हुन आउने चक्रीय ब्याज हो। यही एन्सर भइहाल्छ। क्वेसन नम्बर 3 को समाधान हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।